रसुवामा बाढी, 18 जना सम्पर्कविहीन, 9 जनाको उद्धार। रसुवामा बाढीमा फँसेका 50 जनाको उद्धार। रसुवा प्रशासनले पूर्व तयारी अपनाउन 2 साता अघि नै सतर्क बनाएको थियो। रसुवा बाढीमा बेपत्ता 18 जनाको नाम सार्वजनिक। टेलिकमकी निलम्बित एमडी पहाडीको विशेष अदालतमा बयान हुँदै स्याफ्रु बेसीको बाढी मापन उपकरण बग्यो, टिमुरेको चलेको थिएन। प्रधानमन्त्रीका पूर्व निर्धारित कार्यक्रम स्थगित, आपतकालीन सहायता उपलब्ध गराउन सक्रिय। रसुवा गढी बाढीमा बगे सामान सहितका कन्टेनर र इबी। व्यापारी भन्छन् अरबौंको नोक्सानी भयो। कुलिङ पिरियडमा गडबडी। संसदीय छानबिन समितिको पहिलो बैठक। रसुवा बाढी अपडेट। प्रधानमन्त्रीले बोलाएपछि बालाटार पुगे गृहमन्त्री। रसुवा बाढीमा बेपत्ता हुने नेपालमा अधिकांश श्रमिक। अर्थमन्त्री विष्णु पौडेल रसुवाको बाढी प्रभावित क्षेत्र जाँदै। रसुवाको बाढी बारेमा के भन्छन् मौसमविद, यसबारेमा महत्त्वपूर्ण जानकारी। रसुवा बाढी 200 मेगावाट विद्युत उत्पादन बन्द। माओवादीका अध्यक्ष प्रचण्ड भन्छन् 52 नियुक्ति अदालतबाट सदर हुनु गलत। स्थानीयवासी भन्छन् भूकम्प आयो भनेर उठेको बाढी रहेछ। दार्जिलिङको त्रिशुली नदीमा 2 जनाको शव भेटियो। गोसाईकुण्डका अध्यक्ष भन्छन् 9-10 ठाउँमा बाटो अवरुद्ध हुँदा राहत र उद्धारमा कठिनाई भयो। रसुवागढी भन्सारमा मालवस्तु बोकेका 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान। रूपन्देही 3 मा उम्मेदवारी दिने बालेनका सल्लाहकार गिरीको तयारी। रासोपा र राप्रपाले आज पनि गरे बैठक बहिष्कार। रसुवा बाढीबारे छलफल गर्न सुरक्षा समिति र विपद प्राधिकरणको बैठक बोलाइयो। त्रिशुली नदीमा फँसेका 2 जनाको हेलिकप्टरबाट उद्धार। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे अत्यावश्यक बाहेकका निर्धारित सबै कार्यक्रम स्थगित। प्रतिनिधि सभामा ज्ञानेन्द्र शाहीको प्रश्न, जीबी राई कहाँ छन्? गृहमन्त्री कुन दुलोमा लुकेर बस्नु भएको छ? प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएकाहरू फर्किएनन् भन्दै रासोपाकी सांसद सविता गौतमको आपत्ति। रसुवागढी जलविद्युत आयोजनाका 23 कामदारहरूलाई हेलिकप्टर मार्फत सारियो सुरक्षित स्थानमा। विश्वप्रकाश शर्मालाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको जवाफ, म अप्ठ्यारो मान्छे हुँ, विचार गर्नुहोस्। बर्खास्त भएपछि रुसका पूर्व यातायात मन्त्री स्टोरोभोइटले गरे आत्महत्या। संसदमा ज्ञानेन्द्र शाहीको प्रश्न, जीबी राईलाई अहिलेको सरकारले कति अरब डलरमा किन्यो? संविधान संशोधनलाई निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने कंग्रेसको निर्णय। बिरामी अस्पतालमा अलपत्र, चिकित्सक माइती घर विरोधमा व्यस्त। शेरबहादुर देउबाको ब्रिफिङ। एमाले सँगको सहकार्य 84सम्म जान्छ। संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन। रामकुमारी झाँक्री बारेमा निर्णय गर्न नेकपा एकीकृत समाजवादीको बैठक बस्दै माफी नमाग्ने अडान कायमै। रसुवामा बाढी उद्धार र राहतमा सहभागी हुन नेता कार्यकर्तालाई माओवादीका अध्यक्ष प्रचण्डको निर्देशन। चिकित्सक आन्दोलित हुँदा हजारौंले सेवा पाएनन्, सरकारले तत्काल वार्ता गरोस् भन्दै सांसद पौडेलको भनाई। सडकमा उत्रिएका डाक्टरले मेडिकल काउन्सिललाई लाइसेन्स बुझाउँदै। चिकित्सक आन्दोलनबारेमा 3 मन्त्रीबीच छलफल। रेमिट्यान्समा रेकर्ड, जेठमै भित्रियो 1.75 खर्ब, झनै घट्यो महँगी, 11 महिनामा 2.72% मात्र। सर्वोच्चका नवनियुक्त न्यायाधीशहरूले गरे शपथ ग्रहण। लास जल्दा जल्दै त्रिशुलीमा बग्यो चिता। बाढी पीडितको उद्धार र राहतमा खट्न नेता कार्यकर्ताहरूलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको निर्देशन। अख्तियारको अनुसन्धान पूरा नभएसम्म एनपिएलको कुनै पनि काम नगर्न क्यानलाई निर्देशन। रतुवामाईमा 60 वर्षीय महिलाको हत्या, 2 दिनपछि देवर पक्राउ। उदयपुरमा भत्किएको पुलमुनि बेपत्ता युवक मृत भेटिए। ट्रम्पले बढाए भन्सार शुल्क वृद्धिको समयावधि, 14 देशमा लागू, कहाँ कति, यसबारेमा महत्त्वपूर्ण जानकारी। डोनाल्ड ट्रम्पले भने अमेरिकाले युक्रेनमा थप हतियार पठाउँछ। पाकिस्तानपछि इजरायलले गरी ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। किन रोकियो सिचुवान एयरलाइन्सको पोखरा छेन्दो उडान, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अस्ट्रेलियाको टप एन्ड सिरिजमा नेपालले पाकिस्तान र बङ्गलादेशको ए टोलीसहित 3 बिग ब्यास टोलीसँग भिड्ने। मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 5 खर्ब धेरै। बालुवाटारमा प्रधानमन्त्री सहित कंग्रेस र एमालेका शीर्ष नेताहरू छलफलमा। बाढीले 250 मेगावाटभन्दा बढी विद्युत उत्पादन बन्द, माग अनुसार आपूर्तिमा समस्या छैन भन्दै प्राधिकरणको दावी। रेमिट्यान्स आप्रवाहमा अर्को रेकर्ड, एकै महिनामा 176 अर्ब भित्रियो। थुनामुक्त भइसकेपछि रमा बस्नेतको बन्दी रिटमा सुनवाई। सैनिकको शव खोज्न जाँदा टर्कीका 12 सैनिकको मृत्यु। टेक्सासमा बाढीका कारण मर्नेको संख्या 100 नाग्यो, 30 भन्दा बढी बेपत्ता। कंग्रेसभित्र मन्त्री फिर्ता बोलाउन दबाव, नियुक्तिको लबिङमा यी सांसद। पार्टीको महाधिवेशन र मन्त्री फिर्ता बारेमा बैठकमा छलफल भएको छैन भन्दै कंग्रेस प्रवक्ता प्रकाश शरण महतको दावी।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रसुवामा बाढीले वितण्डा मचाएको सबै अपडेटको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रसुवामा बाढीले वितण्डा मचाएको छ। भीषण वर्षासँगै बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पनि बगाएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले गैरातीको बाढीले पुल बगाएको पनि पुष्टि गरेका छन्। यससँगै रसुवा हुँदै चीनको मार्ग विच्छेद भएको छ। यस्तै भन्सारको यार्ड ड्राइपोर्टमा रहेका 100 देखि 150वटा गाडीमध्ये अधिकांश बाढीले बगाएको जानकारी आएको समेत उनले आज हामीलाई बताए। चीनबाट आएको बाढीमा परेर रसुवामा कम्तीमा 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। एकजना प्रहरीले चाहिँ नदीको बीचमा सुरक्षित रहेको भन्दै सम्पर्क गरेका छन्। यसबाहेक नदीको बीचमा फँसेका 9 जनाको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिए। अन्यको खोजी कार्य पनि जारी छ भन्दै उनले भने, सोमबार राति आएको बाढीले रसुवागढी हाइड्रोपावर भन्सार सहितका स्थानमा क्षति गरेको छ। सुक्खा बन्दरगाहका 7वटा इबी गाडी समेत बगेको छ। अहिले प्रभावित स्थानमा खोज तथा उद्धार कार्य जारी नै छ। त्यसैगरी चीनतर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रोपावरको ड्याम साइडमा फँसेका 50 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले अहिलेसम्म 50 जना भन्दा बढीको उद्धार गरिएको जनाएको छ। उद्धार गरिएकामा 4 जना महिला र 46 जना पुरुष रहेका छन्। उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा एक चिनिया नागरिक समेत रहेका छन्। त्यसैगरी चीन सिमानाको लेन्दे खोलामा सोमबार राति आएको बाढीमा परेर 18 जना बेपत्ता भएका थिए भने उक्त बेपत्ता 18 जनाको नाम सार्वजनिक गरिएको छ। यसमध्ये 6 चाइनिज नागरिक रहेका छन् भने नेपाली नागरिक यस प्रकार छन्। नम्बर 1 जिल्ला बर्दिया बस्ने वर्ष 36 को जीपन चौधरी, त्यसैगरी सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, जिल्ला बागलुङ बस्ने वर्ष नखुलेको नरेन्द्र विकी, जिल्ला सिपा घर भएको कन्टेनर डिब्बा चालक वर्ष नखुलेको फुर्बा लामा, बतन नखुलेको मिक्सचर चालक वर्ष नखुलेको मुक्तान, बतन नखुलेको हाइलक्स चालक वर्ष नखुलेको लुकमान तामाङ रहेका छन्। त्यसैगरी रसुवामा आएको बाढीले जल तथा मौसम विज्ञान विभागले जडान गरेको बाढी मापन उपकरण नै बगाएको छ। बाढी पूर्वानुमान महाशाखाका असिस्टेन्ट हाइड्रोलोजिस्ट दिपेन्द्र रिजालका अनुसार स्याफ्रुबेसीमा आज बिहान 3:40 पानीको सतह 5.37 मिटर पुगेको थियो। त्यसपछि उपकरण नै बगेकाले बाढी मापन नभएको उनले बताएका छन्। स्याफ्रुबेसीमा बाढीको वार्निङ लेभल 5.7 मिटर हो, तर 5.37 मिटर पुगेपछि थप तथ्याङ्क प्राप्त भएन। यसको मतलब हाम्रो बाढी मापन गर्ने उपकरण नै बगायो भन्दै रिजालले भने। यसैगरी बेत्रावती नदीमा आज बिहान 5 बजे पानीको सतह 1.6 मिटर मात्र थियो, तर 5:50 जाँदा पानीको सतह वात्तै बढेर 4.18 मिटर पुगेको देखिएको छ। त्यसैगरी नेपाल चीन दुई प्रमुख नाकामध्ये रसुवागढीमा आएको बाढीले अरबौंको नोक्सानी भएको व्यापारीहरूले बताएका छन्। चीनबाट नेपालतर्फ आयात गरिएका सामानसहितका कन्टेनर र इबी गाडीहरू बगाउँदा व्यापक नोक्सानी भएको उनीहरूले बताएका हुन्। रसुवा उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष कैसाङ नुर्पु तामाङका अनुसार भन्सार गर्न बाँकी गाडीहरू भन्सार यार्डमा राखिएका थिए। एक्कासी ठूलो बाढी आउँदा ती गाडी बगे र डुबेका हुन्। रसुवागढीमै रहेका उनले हामीसँग भने, भन्सार यार्डमा भएका सबै गाडी र कन्टेनर बगाएको छ। केरुङ जान तयार कन्टेनर र नेपाल आउने क्रममा रहेका फलफुल तथा लत्ता कपडा बोकेका कन्टेनरहरू बगाएको हो। भन्सार कार्यालयकै आसपासका गाडीहरू भने डुबानमा मात्रै परेको उनले जानकारी दिए। यार्डका गाडीहरू बगेका हुन्, थुप्रै बगेका छन्। उनले भने, कति र कुन ब्रान्डका गाडी थिए भन्ने खुलेको छैन। नेपाल सीमापार हिमालय वाणिज्य संघका अध्यक्ष रामरी कार्कीले पनि नेपाल र चीन दुवैतर्फ सामान बोकेका कन्टेनरलाई क्षति पुगेको जानकारी समेत दिएका छन्। त्यसैगरी रसुवामा आएको बाढीले नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका परियोजनाको 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव साकेका अनुसार 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बाँधको एउटा गेट बाढीले बगाएको छ। त्यही सोही परियोजनाको पुलमा क्षति पुगेको छ। पुल चर्केका कारण आवजावत बन्द छ। आयोजनाको टेल रेसमा भौतिक क्षति नभए पनि गेग्रान थुप्रिएको छ। यसको पावर हाउसमा भने क्षति नभएको उनले बताए।
त्यस्तै 60 मेगावाट क्षमताको त्रिशुली 3A आयोजनामा भएको क्षतिको विवरण भने आएको छैन, तर भवनमा बाढी पसेको छ। त्रिशुली 3B सब स्टेसनलाई हिलोले छोपेको जानकारी उनले दिए। आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। त्यस्तै चिलिमीको पावर हाउसमा पानी छरे पनि क्षति भने नपुगेको उनले बताए। त्यसैगरी धादिङ स्थित त्रिशुली नदीमा दुईजनाको शव भेटिएको छ। नदी किनारमा लेदो माटोमा डुबेको अवस्थामा शव भेटिएको हो। मृतकको पहिचान भएको छैन। प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच धादिङको बेनीघाट होराङ गाउँपालिका 7 चरौदी नजिकै त्रिशुली नदी किनारामा आज बिहान अन्त्येष्टि गरिँदै गरेको चिता समेत बाढीले बगाएको छ। गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया विवेक एक आफन्तको बिहान 5 बजे निधन भएपछि शवलाई चौरन्दी स्थित त्रिशुली किनारामा दाह संस्कार गरिँदै थियो। बिहान 9:30 बजेतिर त्रिशुली नदीमा अचानक बाढी बढेपछि जलिरहेको शवको अवशेष सहित चिता नै बगाएको गाउँपालिकाका अध्यक्ष थपलियाले जानकारी दिए। त्यसैगरी रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्पु तामाङले बाढी र पहिरोले 9-10 ठाउँमा बाटो अवरुद्ध हुँदा उद्धार र राहत कार्यमा कठिनाई भएको बताएका छन्। आज बिहान करिब 3 बजे एकाएक आएको भीषण बाढी र पहिरोले ठूलो क्षति पुर्याएको हो। गाउँपालिकाका अध्यक्ष तामाङका अनुसार चीनको तिब्बत क्षेत्रबाट बग्ने लेन्दी खोलामा उर्लिएको बाढीका कारण टिमुरे र रसुवागढी क्षेत्रमा बढी क्षति पुगेको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत पूर्ण रूपमा बगाइसकेको छ। त्यसैगरी रसुवागढी जलविद्युत आयोजनाका 23 जना कामदारको पनि उद्धार भएको छ। नेपाली सेनाले हेलिकप्टर मार्फत 23 जनालाई सुरक्षित स्थानमा सारिएको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। कामदारहरू गोसाईकुण्ड गाउँपालिका 2 स्थित उक्त आयोजनामा फँसेका थिए। नेपाली सेनाले प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहकार्यमा उद्धार गरेको हो। त्यसैगरी जिल्ला प्रशासन कार्यालय रसुवाले 2 साता अघि नै असार 10 मा नै पूर्व तयारी अपनाउन सतर्क गराएको थियो। प्रशासनले विगत केही दिनदेखि नेपालमा मनसुन प्रणाली सक्रिय रहेको जानकारी समेत गराएको थियो। चिनिया पक्षबाट समेत चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बग्ने नदीहरूमा चालु सक्रिय मनसुनका कारण नदीको बहाव बढ्न जानेप्रति प्रशासनले सचेत बनाएको थियो। नदी तटीय क्षेत्र आसपासका बस्ती, निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्र आसपासमा अवस्थित कार्यालय संरचनाहरूमा विपदको जोखिम बढ्न सक्ने सम्भावना रहेको सूचनामा उल्लेख थियो। रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारीले सूचना जारी गरी आवश्यक पूर्वतयारी र सावधानी अपनाउन अनुरोध समेत गरेका थिए। अर्थात् रसुवा प्रशासनले पूर्वतयारी अपनाउन 2 साता अघि नै सतर्क बनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवामा बाढीले पुर्याएको क्षतिपछि अत्यावश्यक बाहेक पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेका छन्। कार्यक्रमहरू स्थगित गरेर आपतकालीन सहायता उपलब्ध गराउन समन्वय गरिरहेको प्रधानमन्त्री केपी ओलीको भनाइ छ। उनले आज सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, तिब्बतको सीमावर्ती क्षेत्रमा भएको भारी वर्षाका कारण त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्ध स्तरमा लागेको छ। उनले सरकारको तर्फबाट गरिने प्रयासमा कुनै पनि कमी हुन नदिन निर्देशन पनि दिएका छन्। साथै सरकारी निकायहरूले गरिरहेको उद्धारको काममा सबैको सहयोगको अपेक्षा पनि उनले गरेका छन्। प्रधानमन्त्रीका अनुसार बाढीले केही नागरिकहरूको ज्यान गएको र केही बेपत्ता भएका दुखद खबरहरू आएका छन्। ठूलो भौतिक क्षति पुर्याएको छ। उनले ज्यान गुमाउने नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण र विपदको पीडामा रहेका नागरिकहरूप्रति सहानुभूति प्रकट गरेका छन्। यस दुखद क्षणमा अत्यावश्यक बाहेक निर्धारित कार्यक्रमहरू स्थगित गरेर प्रभावित क्षेत्रमा भइरहेको उद्धार कार्यबारेमा सुरक्षा निकायसँग नियमित रिपोर्टिङ लिइरहेको छु। विपद सम्भावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउन तीव्र समन्वय गरिएको छ, प्रधानमन्त्री ओलीले लेखेका छन्। सरकारको तर्फबाट गरिने प्रयासमा कुनै कमी नहोस् भनेर निर्देशन दिएको छ भन्दै उनले बताए। संघीय निजामती विधेयकमा कुलिङ पिरियड व्यवस्थामा भएको गडबडी बारेमा छानबिन गर्न गठित 7 सदस्यीय संसदीय विशेष छानबिन समितिको पहिलो बैठक बसेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले समिति घोषणा गरेका थिए। उक्त समितिलाई 21 दिनको कार्यावधि दिएको छ। सोही अनुसार आज समितिको पहिलो बैठक बसेको हो। समितिले प्रतिवेदन तयार गरेर गडबडी बारेमा रिपोर्ट संसदलाई बुझाउने गरी आजैबाट काम थालेको हो। समितिको संयोजक नेपाली कंग्रेसका सांसद एवं सहमहामन्त्री जीवन परियार तोकिएका छन्। सभामुख घिमिरेका अनुसार समितिमा नेपाली कंग्रेसबाट जीवन परियार संयोजक सहित सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की रहेका छन्। समितिको प्रतिवेदनमा गडबडी गर्ने काममा कसैको संलग्नता देखिए प्रचलित कानून बमोजिम कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सुझाव दिने कार्यदेश विशेष समितिलाई दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरिएको व्यवस्थाभन्दा फरक प्रावधान सहितको विधेयक संसदबाट पारित भएको थियो। सत्ता पक्ष र विपक्ष दुवै दल विधेयकमा चलखेल भएको निष्कर्षमा पुगेपछि छानबिन समिति गठन गरिएको हो।
चीनतर्फबाट आएको बाढीले रसुवामा ठूलो क्षति पुर्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले छलफलका लागि गृहमन्त्री रमेश लेखकलाई बालुवाटार बोलाएका छन्। गृहमन्त्रीको उपस्थितिमा आज धुलीखेलमा बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै थियो। त्यसका लागि बाढी प्रभावित रसुवाका प्रमुख जिल्लाधिकारी अर्जुन पौडेल र प्रहरी प्रमुख डीएसपी हेम शाही पनि काठमाडौँ आएका थिए। तर बाढी आएपछि उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरमा फर्काइएको छ भने गृहमन्त्री लेखक पनि बालुवाटार पुगेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार बाढीको क्षति राहत तथा उद्धार बारेमा छलफल गर्न प्रधानमन्त्री ओलीले उनलाई बोलाएका हुन्। कंग्रेसबाट सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का सहभागी छन्। एमालेबाट महासचिव शङ्कर पोखरेल र अर्थमन्त्री विष्णु प्रसाद पौडेल पनि सहभागी छन्। प्रधानमन्त्री ओलीसँगको छलफलपछि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक समेत बस्दैछ। गैराती आएको बाढीमा परेर 18 जना बेपत्ता छन् भने तीमध्ये 6 चिनिया नागरिक हुन् भने 3 जना नेपाल प्रहरीका अधिकारीहरू हुन्। बाँकी त्यहाँ खटिएका श्रमिकहरू हुन्। दर्शक महानुभावहरू, रसुवाको बाढीबारेमा मौसमविदले के भनेका छन् त? रसुवामा आएको बाढीले व्यापक क्षति पुगेको प्रारम्भिक जानकारी आएको अधिकारीहरूले बताएका छन्। तथ्याङ्क सङ्कलनको काम भइरहेकाले क्षतिको यकिन विवरण भने सार्वजनिक हुन बाँकी नै छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनारले 18 जना मानिसहरू बेपत्ता भएको प्रारम्भिक जानकारी आएको समेत बताइसकेका छन्। यसबारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ। आखिर मौसम कस्तो थियो र यसबारेमा मौसमविदहरूले के के भनेका छन् त? रसुवामा बाढीले पुर्याएको क्षति नेपाली भूभागमा परेको पानीका कारण नभएको अधिकारीहरूले बताएका छन्। विपद प्राधिकरण र जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले छिमेकी चीनमा ठूलो वर्षा भएको हुन सक्ने वा बाँध फुटेर बाढीको रूप लिएको हुन सक्ने प्रारम्भिक अनुमान गरेका छन्। विपद प्राधिकरणका प्रवक्ता सुरेश सुनारले नेपालमा भारी वर्षा भएको जानकारी नभएकाले छिमेकी चीनको असर नेपालमा परेको हुन सक्ने बताए। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले नेपालमा त्यति ठूलो बाढी आउने गरी पानी नपरेको बताइन्। विभागका अनुसार रसुवाको थुन्चेमा म्यानुअल स्टेसन छ। त्यहाँ सोमबार बिहानको रेकर्डमा 39.4 मिलिमिटर वर्षा मापन भएको छ। रसुवा र त्यसका छिमेकी जिल्लाहरूमा हल्कादेखि मध्यम वर्षा मात्र भएको छ। वरिष्ठ मौसमविद मानन्दरले भनिन्, त्यति पानीले यति ठूलो बाढी आउँदैन। बाढी पूर्वानुमान महाशाखाका कर्मचारीहरूले पनि चीनतर्फ ठूलो पानी परेको वा ड्याम फुटेर बाढी आएको हुन सक्ने अनुमान गरेका छन्। जल तथा मौसम विज्ञान विभागका कर्मचारीका अनुसार बाढीले स्याफ्रुबेसीमा जडान गरेको बाढी मापन उपकरण समेत बाढीले बगाएपछि झन ठूलो समस्या परेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति सदर गर्ने सर्वोच्च अदालतको फैसला गलत भएको टिप्पणी गरेका छन्। हामीसँग अन्तर्वार्ताका क्रममा अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको निर्णयमा राजनीतिक प्रभाव भएको बताए। अब अदालतले नै निर्णय सकेपछि त्यो अदालतको निर्णयलाई मैले गलत इन्टरप्रिटेसन त गर्न चाहन्न, तर जे भयो बेठिक भयो भन्ने त मलाई लागेकै छ। अध्यक्ष प्रचण्डले भने, अध्यादेशबाट बडो गलत ढङ्गले संविधान र कानुनको मर्म विपरीत जबरजस्ती नियुक्ति दिएको विषयलाई यत्रो वर्ष लगाएर सदर गरियो, यो त मिलेको छैन। उनले अदालत पनि यही समाजकै अङ्ग भएकाले प्रभावित हुन सक्ने टिप्पणी पनि गरेका छन्। म के ठान्छु भने अदालत भनेको फेरि अन्तत यही समाजको यही अहिले चलेको बहस छलफल तिनी मान्छे त हुन्छन् त्यही पनि। अध्यक्ष प्रचण्डले भने, प्रभावित देखियो, राजनीति देखियो, त्यसकारण जे भयो त्यो चाहिँ सही भएन। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले संविधान निर्माणका बेलामा संवैधानिक अदालतको कुरा चलेको समेत स्मरण पनि गरेका छन्। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 5 स्याफ्रुबेसीमा आज बिहान तिब्बतको लेन्दे खोलाबाट आएको बाढीले स्थानीयवासीलाई त्रसित बनाएको छ। स्याफ्रुबेसीका स्थानीय बुद्ध लामासँगको कुराकानीमा उनले राति भूकम्पको झट्का महसुस भएको ठानेर उठ्दा भोटेकोशी खोलामा आएको बाढीले घरहरू थर्किरहेको अनुभव सुनाए। लामाले भने, राति 3:30-4 बजेतिर घर थर्किएको महसुस भयो। मलाई त भूकम्प आए जस्तो लाग्यो, तर बाहिर निस्कँदा भोटेकोशी असाध्यै ठुलो भएको देखेँ। त्यसपछि हल्ला खल्ला भयो, सबै आत्तियौँ। उनले बिहान 4 बजेतिर बाढीको खबर आएको पाएको र त्यसपछि गाउँमा हल्ला खल्ला मचिएको बताए। कतिपय त घरमा भएको पैसा र महत्त्वपूर्ण सामान निकाल्ने अवस्थामा पुगेको पनि उनले सुनाए। अहिले हामी सबैजना बाहिर छौँ। खोला यति ठुलो थियो कि खोलाको लय नै बिग्रिएको छ। खोला बिग्रियो, पहिरो पनि गइरहेको छ, उनले थपे। लामाका अनुसार भोटेकोशी खोलाले आफ्नो बाटो परिवर्तन गरेको छ, जसले गर्दा खोलाको आसपासका क्षेत्रमा जोखिम बढेको छ। खोलाले ढुङ्गाहरू बगाएर ल्याएपछि घरहरू थर्किरहेका छन्। अहिले पनि साना कम्पनहरू महसुस भइरहेको छ। स्थानीय बस्तीमा अहिलेसम्म ठूलो मानवीय क्षति नभए पनि खेतीपातीमा केही असर परेको र खोलाको बाटो परिवर्तनले जोखिम बढाएको उनको भनाइ छ। यहाँ जनसङ्ख्या पनि धेरै छ। केही स्थानीयवासीले घरको सामान बोकेर सुरक्षित स्थानतिर लगेका छन्। मेरै घर चाहिँ खोलाबाट अलि माथि भएकाले त्यस्तो नहोला, तर यही थर्केको महसुस गरेको छु भनेपछि सोच्नु तलतिर खोला छेउ बस्नेलाई के होला। उनले भने, खोला किनाराका संरचना अहिले पनि जोखिममै छन्। दर्शक महानुभावहरू, त्यहाँ स्थानीय भने अहिले त्रसित बनेका छन्। भूकम्प आयो भनेर उठेको बाढी पो रहेछ भन्दै उनीहरू त्रसित बनेका छन्। रूपन्देही 3 को उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको सचिवालयका सल्लाहकार रहेका तिलोत्तमाका सन्तोष गिरीले उम्मेदवारी दिने तयारी गरेका छन्। 33 वर्षीय गिरी तिलोत्तमा नगरपालिका 6 पश्चिम पाहुनीका बासिन्दा हुन्। गिरीको जन्मस्थान रूपन्देही क्षेत्र नम्बर 3 मै पर्छ। गिरीले हामीसँग संक्षिप्त कुराकानी गर्दै धेरैतिरबाट आग्रह भएकाले उम्मेद्वार बन्ने सोचका साथ तयारीमा रहेको खुलाए। उम्मेद्वार बन्न रूपन्देहीका शुभेच्छुकहरूले आग्रह गरेकाले बन्नुपर्छ भन्ने सोच भयो, बन्ने सम्भावना पनि छ गिरीले भने, तर हतार गरेर तयारी नै गरेको छैन, साउनमा थाहा हुन्छ। बालेनका खाद्य सल्लाहकार गिरी अर्थशास्त्रमा स्नातकोत्तर र कानुनका स्नातक पनि हुन्। उनी नेपाल स्विच चेम्बर अफ कमर्सको प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि काम गरिरहेका छन्। एमाले निकट अनेरास्ववियु रूपन्देहीको सहसचिव रहिसकेका गिरीले प्रखर वक्ताको पहिचान पनि बनाएका छन्। गिरी निकट स्रोतका अनुसार बालेनलाई महानगरमा एक्लै पारेपछि संसदमा उनको पक्षमा आवाज उठाइदिने कोही नभएकाले बालेन समर्थकको टिमले नै गिरीलाई उम्मेद्वार बनाउन लागेको हो। बालेनमाथि सत्तारूढ दुई दलले एक्लाएर काम गर्न नदिँदा उनको पक्षमा यदा कदा राप्रपाका ज्ञानेन्द्र शाहीले मात्रै संसदमा कुरा उठाउँछन्, अरूले आवाज उठाइदिएनन् भनेर बालेन समर्थकहरूले यही क्षेत्रका सम्भावना बोकेका युवालाई उम्मेद्वार बनाउन लागेका हुन्। तिलोत्तमा 6 का बालेनका समर्थक एक युवाले भने। उनले थपे, अहिलेको युवा पुस्ताले सबैभन्दा रुचाएको बालेनलाई नै हो। उनलाई काम गर्न नदिएर दुःख दिएको देखेर उनको मान्छेलाई उम्मेद्वार बनाउन हामी नै लागेका हौँ। बालेन समर्थकहरूले गिरीको पक्षमा रासोपाको समेत साथ लिन खोजेका छन्। आइतबार नै बुटवल मोतीपुरका लेखनाथ गैरीले औपचारिक रूपमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। विशेष गरी रूपन्देही 3 मा उम्मेदवारी दिने बालेनका सल्लाहकार गिरीले तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासपा र राप्रपाले संसदमा अवरोध गर्दै आएको छ। सो प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति बनाएको छ, तर रासपाले त्यसलाई स्वीकार गरेको छैन। त्यस्तै रासपाले अन्य सङ्घीय निजामती विधेयक पास गर्ने क्रममा भएको गडबडीबारेमा पनि छानबिन गर्न आग्रह गरिरहेको छ। नेपाल टेलिकमकी निलम्बित प्रबन्ध निर्देशक सङ्गीता पहाडी विशेष अदालतमा उपस्थित भएकी छन्। टेलिकमको बिलिङ ठेक्कामा अनियमितता गरेको आरोपमा अख्तियारले उनी लगायत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा अहिले उनको बयान भइरहेको छ। नेपाल टेलिकमको बिलिङ सम्बन्धी वार्षिक मर्मत सम्भार ठेक्का एएमसीका क्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले उनी लगायतमाथि मुद्दा दायर गरेको हो। अख्तियारले 24 जेठ 2082 मा तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको थियो। त्यति बेलामा सङ्गीता पहाडी प्रमुख व्यावसायिक अधिकृत थिइन्। सुनिल पौडेललाई भ्रष्टाचार मुद्दा चलेपछि सरकारले पहाडीलाई प्रबन्ध निर्देशक नियुक्त गरेको थियो। नयाँ बिलिङ प्रणाली खरिद प्रक्रिया अगाडि बढाउनुको साटो पहाडीले बदनियत राखी 6 वर्षको वार्षिक मर्मत सम्भार सम्झौता गरेको र त्यसबाट टेलिकमलाई हानि नोक्सानी भएको अख्तियारको जिकिर थियो। सञ्चालक समितिले नै नयाँ प्रणाली खरिदको प्रक्रिया अगाडि बढाउन र त्यतिन्जेलसम्म मात्रै मर्मत सम्भार ठेक्का बढाउन आदेश दिएकोमा त्यस विपरीत 6 वर्षको ठेक्का दिएको अख्तियारको आरोप थियो। अख्तियारले उनी लगायत 18 जना विरुद्ध 33 करोड 48 लाख रुपियाँ बिगो माग दाबी समेत गरेको छ। चीनतर्फबाट आएको बाढीका कारण रसुवागढीमा पुगेको क्षतिको स्थलगत निरीक्षण गर्न अर्थमन्त्री विष्णु पौडेल त्यसतर्फ जाने भएका छन्। अर्थमन्त्री पौडेल अर्थसचिव घनश्याम उपाध्याय, भन्सार विभागका महानिर्देशक महेश भट्टराईसहित रसुवा जान लागेका हुन्। हेलिकप्टर व्यवस्थापनका लागि अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई पत्र लेखेको छ। गए राति रसुवामा बाढी आउँदा कम्तीमा 18 जना बेपत्ता छन् र 2 जनाको शव भेटिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले 9 जनाको उद्धार समेत गरेका छन्। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगीका नाइके जीबी राई कहाँ छन् भन्ने प्रश्न गरेका छन्। आजको बैठकमा प्रमुख सचेतक शाहीले सहकारीमा धेरै जनताको पैसा डुबेको भन्दै राईलाई खोज्न माग गरे। झन्डै 73,81,000 जनताको पैसा ठगी भएको छ सहकारीमा। राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो, यो खोजी कार्य जारी गर्न पर्यो भन्दै शाहीले भने। पार्टी प्रतिपक्षमा हुँदा पनि जीबीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ छन् भन्ने प्रश्न पनि शाहीले गरे। हिजो प्रतिपक्षमा हुँदा जीबी राईलाई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ, राईलाई कहाँ लुकाएर राख्नु भएको छ भन्दै शाहीले भने। सरकारले नचाहेर राई पक्राउ नपरेको आरोप शाहीको छ। उनले सरकारले चाहेमा पक्राउ गर्न नसक्ने भन्ने कुरै नहुने उनले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहानामा गएका मानिसहरू नफर्किएको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले भनिन्, सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय गम्भीर हो। प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा जाने बहानामा को को गएका थिए र उनीहरू को को स्वदेश फर्किएनन् भन्ने थप विवरण भने उनले खुलाएकी थिएनन्। प्रधानमन्त्री ओली असार 14 गते स्पेन भ्रमणमा गएका थिए। स्पेनको सेभिल्लामा भएको International Conference of Financing for Development of United Nations FFD 4 का लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री ओली स्पेन गएर असार 20 गते स्वदेश फर्किएका थिए। रासोपाकी सांसद गौतमले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने बताइन्। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ, त्यसकारण हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दैछौँ भन्दै उनले भनिन्। यसअघि नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दीपशिखाले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री स्पेन जाँदा केही मानिस लगेको र कतै छोडेर फर्केको अर्थात् उतै छोडेर फर्केको स्ट्याटस लेखेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवाको प्रशंसा गर्दै 2083 सालको असारमा प्रधानमन्त्रीमा पार्टीभित्रैबाट अरू कुनै व्यक्तिलाई अघि सारेर त्याग गर्न सुझाव दिएका छन्। सभापति देउवाले हालै चितवनमा पुगेर मेरो रिटायर्ड हुने समय आयो, कंग्रेसलाई एक बनाउने इच्छा छ भन्दै दिएको अभिव्यक्तिको प्रशंसा गर्दै सोमबारको केन्द्रीय समिति बैठकमा महामन्त्री शर्माले 83को असारमा प्रधानमन्त्री पद त्याग गरी सगरमाथाको उचाइ कायम राख्न सभापति देउवालाई सुझाव दिएका हुन्। महामन्त्री शर्माले सभापति देउवा छैटौं पटक प्रधानमन्त्री बन्न नहुनेमा पनि जोड दिए। नीति र सिद्धान्तमा एकता छ, विवाद या प्रतिस्पर्धा कि प्रधानमन्त्री पदका लागि छ कि सभापति पदका लागि छ। तेस्रो पटक सभापति बन्न पार्टी विधानले दिँदैन। अब 83 असारमा आफू छैटौं पटक प्रधानमन्त्री बन्नतिर नलागेर अरू साथीलाई बन्न मार्ग प्रशस्त गरेर प्रशंसा जित्नुपर्छ सभापतिजीले। सम्मानजनक बहिर्गमनको बाटो सभापतिले रोज्नु भएमा त्यसले नेपालको राजनीतिमा अत्यन्तै सकारात्मक प्रभाव छोड्नेछ भन्दै महामन्त्री शर्माले भने। उनले एकताका दुई सूत्र पनि सुनाएका थिए। यसपछि सभापति देउवा बोलेका थिए। सभापति देउवाले आफ्नो 4 वर्षीय नियमित कार्यकाल भएको पार्टी विधान अनुसार 1 वर्ष कार्यकाल थप गर्न पाउने र संविधान अनुसार थप 6 महिना थप्न पाउने नियम सुनाएका थिए। म के गर्छु, मेरो कुरा के हो, मैले कसैलाई पनि भनेर गर्ने होइन। प्रधानमन्त्री त्याग गर्न भनेका महामन्त्री शर्मालाई जवाब दिँदै सभापति देउवाले भने, म अप्ठ्यारो मानिस हुने विचार गर्नुहोस्। यसअघि महामन्त्री शर्माले बितेका 75 वर्षमा नेपालमा कोही पनि लगातार 5 वर्ष प्रधानमन्त्री बन्न नसकेको उल्लेख गरेका थिए। उनले संविधान संशोधन गर्दा स्थिर प्रधानमन्त्रीका लागि केही नवीन दृष्टि बनाउन जरुरी रहेको र त्यसका लागि 5 स्टेपको प्रस्ताव समेत सुनाएका थिए। सोमबारदेखि आन्दोलनमा उत्रिएका चिकित्सकहरूका कारण बिरामीहरू अस्पतालमा अलपत्र परेका छन्। यता चिकित्सकहरू भने माइतीघरमा आन्दोलनमा व्यस्त छन्। अति संवेदनशील र आपतकालीन सेवा अन्तर्गत पर्ने अस्पतालको आकस्मिक एवं सघन उपचार आइसियु बाहेकका सबै सेवा बहिष्कार गरेर चिकित्सकहरू आज पनि आन्दोलनमा उत्रिएका छन्। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा उचित संशोधन गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। एकै व्यवस्थाका कारण उपभोक्ता अदालतले फैसला गर्दै चर्को जरिवाना गराएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले उपभोक्ता अदालतको फैसलाको विरोध गर्दै आन्दोलन गरिरहँदा अस्पतालमा भने बिरामीहरूको बिजोग छ। टाढा टाढाबाट आएका बिरामीहरू अस्पतालमै अलपत्र परेका छन्। यसैगरी लामो समय पालो कुरेका र जटिल समस्या भएका बिरामीहरू झन मारमा परेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको सहकार्य 84 सम्मै जाने बताएका छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। त्यस्तै उनले राष्ट्रिय सभामा बहुमत नपुगेकाले संविधान संशोधन नभएको पनि बताए। हामीले ओलीजीको पार्टी एमालेसँग गरेको सहकार्य 84 सम्मै जान्छ। उनले भने संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन। त्यसैगरी नेपाली कंग्रेसले संविधान संशोधनलाई निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। असार 16 देखि सुरु भएर असार 23 गते सकिएको केन्द्रीय समिति बैठकले संविधान संशोधन कार्यदल बनाउने लगायत निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको अध्यक्ष माधव नेपाल लक्षित विस्फोटक अभिव्यक्ति बारेमा निर्णय लिन उक्त पार्टी सचिवालय बैठक बस्दैछ। उक्त बैठक भने बसिसकेको छ। बैठकका लागि पार्टी कार्यालय अलकनगरमा पदाधिकारीहरू जम्मा हुन थालेका छन्।
आजको बैठकले झाँक्रीलाई सचेत निलम्बन वा निष्कासन मध्ये के गर्ने भन्ने बारेमा कुनै पनि एक निर्णय हुने पार्टीका पदाधिकारीले हामीलाई बताए। आइतबारको बैठकमा सबै नेताले उनी बारेमा धारणा राख्ने क्रम सकिएको थियो। एक दिन झाँक्री स्वयंलाई आत्मआलोचना माफी माग्नेका लागि मौका दिने सहमति बमोजिम सोमबार बैठक बसेन। तर झाँक्रीले अहिलेसम्म आफ्ना अभिव्यक्तिमाथि आन्तरिक वा सार्वजनिक रूपमा माफी भने मागेकी छैनन्। विशेष गरी रामकुमारी झाँक्री बारेमा निर्णय गर्न नेकपा एकीकृत समाजवादीको बैठक बसेको छ भने माफी नमाग्ने अडान भने कायमै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रसुवामा बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। साथै उनले माओवादी केन्द्र पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई उद्धार र राहत कार्यमा सक्रियतापूर्वक सहभागी हुन निर्देशन पनि दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सो निर्देशन दिएका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र बेपत्ताको खोजीका लागि सबै संयन्त्रलाई तत्काल र प्रभावकारी रूपमा परिचालन गर्न नेपाल सरकारसँग माग समेत गरेका छन्। भोटेकोशी नदीमा आज बिहान आएको भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल लगायत धेरै महत्त्वपूर्ण संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। बाढीले भएको क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दछु, प्रचण्डले भनेका छन्। प्राकृतिक विपदको विषम परिस्थितिमा सरकारले उद्धार, राहत र बेपत्ताको खोजीका लागि सबै संयन्त्रलाई तत्काल र प्रभावकारी रूपमा परिचालन गर्न म जोरदार माग गर्दछु। मौसमविदहरूले यो वर्ष औसतभन्दा बढी वर्षा हुने चेतावनी दिइरहेको सन्दर्भमा सरकारले उच्च सतर्कता अपनाउन र विपद जोखिम न्यूनीकरणका लागि ठोस कदम चाल्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सक आन्दोलित भएका कारण सर्वसाधारण प्रभावित भएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनले भने, उपभोक्ता अदालतमा रहेका 15 मुद्दामध्ये 5 मुद्दा चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेका छन्। त्यसमध्ये 3वटामा फैसला भइसकेको छ। फैसला भएका विषयबाट डाक्टरहरू प्रभावित भएर सडकमा छन्। चिकित्सकहरू आन्दोलित हुँदा बिरामीले उपचार नपाएको भन्दै सम्बन्धी पक्षसँग तत्काल वार्ता गर्न समेत उनले सरकारलाई आग्रह गरे। यसकारण हजारौंले उपचार पाइरहेका छैनन्। पौडेलले भने, तत्काल सम्बन्धित पक्षसँग वार्ता गरी मेडिकल काउन्सिल र उपभोक्ता अदालतसँग सम्बन्धित कानुनी कुरा सच्याएर भए पनि बिरामीले उपचार पाउने वातावरण बनाउनुपर्छ। उपभोक्ता अदालतको फैसलामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका चिकित्सकले आज पनि आकस्मिक र सघन उपचार बाहेकका सबै सेवा बन्द गरेका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा चरणबद्ध आन्दोलन गरेका चिकित्सकले हिजो पनि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प गरेका थिए भने सङ्घका डाक्टर अध्यक्ष अनिल कार्कीले देशभरको सेवा ठप्प पारेको बताए। उनले भने, सेवा बहिष्कार गरेका छौँ, आकस्मिक र सघन उपचार भने सुचारू छ। आन्दोलनलाई सशक्त बनाउँदै लगेका छौँ। आज अस्पतालको सेवा बन्द गरेर काठमाडौँ उपत्यकाका चिकित्सक माइती घरमा जम्मा भएका छन्। काठमाडौँ बाहिर भने सङ्घको शाखामा भेला हुने र स्वास्थ्य संस्थामा धरना दिने कार्यक्रम छ। चिकित्सकहरूलाई माइतीघर मण्डलामा एवं उपत्यका बाहिरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सम्बन्धित प्रदर्शनमा भेला भई धरना दिन आह्वान गरेका छौँ भन्दै डाक्टर कार्कीले भने, अब चिकित्सक सडकमा उत्रिए र साथमा डाक्टर कार्कीका अनुसार चिकित्सकको प्रमाणपत्र इमेल मार्फत सङ्कलन भइरहेको छ। आज बेलुका नै मेडिकल काउन्सिललाई लाइसेन्स बुझाउने तयारी पनि गरिएको छ। विशेष गरी सडकमा उत्रिएका डाक्टरले मेडिकल काउन्सिललाई लाइसेन्स बुझाउँदैछन्। चालु आर्थिक वर्ष जेठ महिनामा 1.75 खर्बको रेमिटान्स स्वदेश भित्रिएको छ। यो रकम वैशाख महिनाको तुलनामा करिब 10 अर्बले धेरै हो। चालु आर्थिक वर्ष दशौं महिना अर्थात् वैशाखमा 1 खर्ब 65 अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको थियो। तर जेठमा भित्रिएको रेमिट्यान्स बढेर 1 खर्ब 76 अर्ब 32 करोड रुपैयाँ पुगेको राष्ट्र बैङ्कले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को 10 महिना साउन जेठसम्ममा विप्रेषण आप्रवाह 15.5%ले वृद्धि भई 15 खर्ब 32 अर्ब 93 करोड पुगेको छ। गत आर्थिक वर्षमा सोही अवधिमा विप्रेषण आप्रवाह 17.2%ले बढेको थियो। विशेष गरी रेमिट्यान्समा नयाँ रेकर्ड कायम भएको छ भने जेठमै 1.75 खर्ब भित्रिएको छ। सर्वोच्च अदालतमा नियुक्त 3 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापाले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ खुवाएका हुन्। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई न्याय परिषदको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नियुक्त गरेका थिए। शपथपछि उनीहरूको आजै इजलास समेत तोकिएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बर्खास्त गरेको केही घण्टापछि रुसका पूर्व यातायात मन्त्री रोमन स्टोरोभोइटले आत्महत्या गरेका छन्। पुटिनले सोमबार बिहान स्टोरोभोइटलाई बर्खास्त गरेका थिए भने बर्खास्तीको घोषणा आधिकारिक क्रेमलिन वेबसाइटमा प्रकाशित भएको थियो। उपमन्त्री आन्द्रे निकितनलाई कार्यवाहक मन्त्री नियुक्त गरिएको थियो। पत्रकारहरूले स्टोरोभोइटको बर्खास्तीको कारण सोद्धा क्रेमलिनका प्रवक्ता दिमित्रा पेस्कोभले विश्वासको कमीका कारण नभएको बताए पनि उनले कुनै वैकल्पिक कारण उल्लेख गरेनन्। रुसको अनुसन्धान समितिले वक्तव्यमा जनाए अनुसार स्टोरोभोइटको शव मस्को उपनगर ओडेन्सोभोको एक कारभित्र फेला परेको थियो। उनको शरीरमा गोलीको चोट फेला परेको समितिले बताएको छ। नेपाल चिकित्सक संघले उठाएका मुद्दा समाधान गर्नका लागि स्वास्थ्य कानून र उद्योग मन्त्री छलफलमा जुटेका छन्। आज स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानून मन्त्री अजय चौरसिया र उद्योग मन्त्री दामोदर भण्डारीबीच छलफल चलिरहेको छ। उपभोक्ता अदालतको फैसलामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका चिकित्सकले आज पनि आकस्मिक र सघन उपचार बाहेकका सबै सेवा बन्द गरेका छन्। डाक्टर कार्कीका अनुसार चिकित्सकको प्रमाणपत्र इमेल मार्फत सङ्कलन भइरहेको छ। आज बेलुका नै मेडिकल काउन्सिललाई लाइसेन्स बुझाउने तयारी पनि उनीहरूले गरिसकेका छन्। यद्यपि चिकित्सक आन्दोलन बारेमा तीन मन्त्रीबीच छलफल चलेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा प्रभावितहरूका लागि राहत र उद्धारमा अथवा उद्धार कार्यमा खट्ने स्थानीय नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सभापति देउवाले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित राहत अथवा उद्धार प्रभावकारी रूपमा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार राति आएको बाढीले रसुवामा 18 जना सम्पर्कविहीन भएका छन्। बाढीले विद्युत आयोजना र पुलहरूमा क्षति पुर्याएको छ। यसै सन्दर्भलाई जोड्दै देउवाले नेता कार्यकर्ताहरूलाई बाढी पीडितको उद्धारमा खटिन निर्देशन दिएका हुन्। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण आयोजनाको सम्बन्धमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदबाट गठन भएको कार्यदलले नेपाल क्रिकेट संघ क्यानलाई एनपीएलको विषयमा चाँडै स्पष्ट जवाब पेश गर्न माग गरेको छ। छानबिन समितिले आइतबार क्यानलाई पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन कार्य सम्पन्न नहुँदासम्म एनपीएलको दोस्रो संस्करणसँग जोडिने कुनै पनि काम नगर्न निर्देशन दिएको छ। यसअघि पनि छानबिन कार्यदलले क्यानलाई पत्र लेख्दै विभिन्न विषयमा स्पष्ट जवाब माग गरेको थियो। यसपटक भने छानबिन कार्यदलले क्यानलाई कडा भाषामा पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको स्पष्ट जवाब पेश गर्न छानबिनमा सहयोग गर्न भनेको छ। साथै उक्त छानबिन कार्य नटुङ्गिएसम्म एनपीएल सम्बन्धी कुनै पनि काम नगर्नु नगराउनु भनेर बताएको छ। मोरङमा महिलाको हत्याको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। रतुवामाई नगरपालिका 6 का गणेश बहादुर बस्नेतकी पत्नी 60 वर्षीय टिकामाया कार्की बस्नेतको हत्याको आरोपमा 59 वर्षीय टङ्कबहादुर बस्नेत पक्राउ परेका हुन्। प्रहरीका अनुसार टङ्क र मृतक महिला देवर भाउजू हुन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुणालका अनुसार आफ्नै बारीमा घाँस काट्न गएका बेलामा हत्या गरेर फालेको अवस्थामा 21 असारमा टिकामायाको शव फेला परेको थियो। शवको परीक्षण गर्दा मृतकको टाउको पछाडि घुच्चुकबाट चोट देखिएको थियो। अनुसन्धानका क्रममा दाजुभाइबीचको अंश विवादमा देवरले भाउजूको हत्या गरेको खुलेको प्रहरीको भनाइ छ। गणेश र उनका भाइ टङ्कबीच लामो समयदेखि अंश विवाद थियो। पुर्ख्यौली सम्पत्ति भाइले एकलौटी बनाउन खोजेपछि दाजुभाइ बीचको अंश विवाद अदालतसम्म पुगेको थियो। प्रहरीका अनुसार गणेश जेठी र टङ्क कान्छी आमाका छोरा हुन्। अंश विवादको रिसिबी साँधेर बसेका टङ्कले हँसियाको भिडले प्रहार गरेर भाउजू टिकामायाको हत्या गरेको प्रहरीको दावी छ। प्रहरीले टङ्कलाई सोमबार दिउँसो घरबाटै पक्राउ गरेर कर्तव्य ज्यान मुद्दा चलाउने तयारी गरेको छ। उदयपुरको चौदण्डीगढी 5 स्थित त्रियुगा नदीको भत्किएको पुलमुनि माछा मार्ने क्रममा बेपत्ता भएका युवकको शव फेला परेको छ। चौदण्डीगढी 6 काली खोला 30 वर्षीय सुरज राईको शव भेटिएको इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी निरीक्षक इन्सपेक्टर बबिन राईले जानकारी दिए। उनले भने त्रियुगाको भत्किएको पुलमुनि माछा मार्ने क्रममा बेपत्ता युवक मृत भेटिएको छ। हिजोदेखि खोजी कार्य जारी राखेका थियौँ। उनका अनुसार सशस्त्र प्रहरीको टोलीले भत्किएको पुलबाट उनको शव निकालेको छ। शव पोस्टमार्टमका लागि नगर अस्पताल बेलटार पठाइएको छ। सोमबार सुरजसँग उनका साथीहरू प्रताप राई र सुरेश माझी पनि नुहाउन आएका थिए, तर सुरज माछा मार्ने क्रममा बेपत्ता भएका थिए। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशका पहाडी भूभागमा केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती र गण्डकी प्रदेश लगायत र अन्य प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार विश्वव्यापी भन्सार शुल्क बढाउने म्याद 9 जुलाईबाट बढाएर 1 अगस्त कायम गरेका छन्। उनले 14 देशमा भन्सार शुल्क बढाउने घोषणा पनि गरेका छन्। भन्सार शुल्क वृद्धि भएका देशहरूमा जापान र दक्षिण कोरिया पनि रहेका छन्। अमेरिका, मलेसिया, कजाकिस्तान, दक्षिण Africa, Myanmar, Laos, Thailand, Bangladesh, Indonesia, Tunisia, Bosnia and Herzegovina, Serbia र कम्बोडियामा पनि भन्सार शुल्क बढाएको छ। ट्रम्पले ती सबै देशहरूलाई औपचारिक पत्र पठाएर भन्सार शुल्क बढाउने बारेमा जानकारी दिएका छन्। त्यसैगरी रुसले आफ्नो छिमेकी विरुद्धको युद्धमा नयाँ लाभ हासिल गरेको दावी गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार अमेरिकाले युक्रेनमा थप हतियार पठाउने बताएका छन्। ट्रम्पको घोषणा वासिङटनले गत हप्ता किएभलाई केही हतियार ढुवानी रोकेको बताएपछि आएको थियो। हतियार ढुवानीको रोकले युक्रेनी अधिकारीहरूलाई अचम्ममा पारेको थियो र स्पष्टताका लागि सङ्घर्ष गर्न बाध्य समेत बनाएको थियो। त्यसैगरी इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेका छन्। नेतान्याहुले मंगलबार व्हाइट हाउसमा ट्रम्पलाई यसबारेमा जानकारी गराएका थिए। पाकिस्तानपछि इजरायलले ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेको छ। सिचुवान एयरलाइन्सले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको छेन्दुसम्म गरिरहेको कमर्सियल चार्टर फ्लाइट रोकेको छ। मौसमको कारण देखाउँदै सिचुवानले यस्तो उडान रोकेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। उनका अनुसार अब आउँदो सेप्टेम्बरबाट सोही एयरलाइन्सले पोखरा छेन्दु नियमित उडान गर्नेछ। व्यावसायिक चार्टर उडान भने हुने छैन। अहिले बर्खाका कारण उडान नभएको हो। उनले भने अब सेप्टेम्बरदेखि यसैले नियमित उडान गर्नेछ, चार्टर उडान हुँदैन भन्दै उनले बताए। नेपाली राष्ट्रिय क्रिकेट टिमले अस्ट्रेलियामा हुने टप एन्ड T20 सिरिजमा 6 टोलीसँग खेल्ने भएको छ। नर्थर्न टेरिटोरी स्ट्राइक्स सहित बङ्गलादेश ए, पाकिस्तान शाहिन्स सहित बिग ब्यास टोलीहरू मेलबर्न स्टार्स, होबर्ट हरिकेन्स र मेलबर्न रेनेगेट्ससँग खेल्ने भएको हो। अस्ट्रेलियाको डार्विनमा हुने सिरिजमा नेपालले 15 अगस्तमा नर्थर्न टेरिटोरी, 16 अगस्तमा बङ्गलादेश, 18 अगस्तमा मेलबर्न स्टार्स, 19 अगस्तमा होबर्ट हरिकेन्स र 20 अगस्तमा मेलबर्न रेनेगेट्स र 22 अगस्तमा पाकिस्तानसँग खेल्नेछ। आइसिसी T20 विश्वकप एसिया छनौटको तयारीका लागि नेपालले अस्ट्रेलियामा क्रिकेट प्रतियोगिता खेल्न लागेको हो। विशेष गरी अस्ट्रेलियाको टप एन्ड सिरिजमा नेपालले पाकिस्तान र बङ्गलादेशको ए टोलीसहित 3 बिग ब्यास टोलीसँग भिड्ने भएको छ। टिकटकर रमा बस्नेतलाई गैरकानुनी थुनामा राखिएको भन्दै उनका बुवा बलदेव बस्नेतले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाईका लागि पेशी तोकिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको इजलासमा आज सुनवाईका लागि पेशी तोकिएको हो। यसअघि गत असार 10 गते न्यायाधीश कुमार रेग्मीको इजलासले बस्नेतलाई थुनामा राख्नुको कारण विपक्षीसँग माग गरेको थियो। बन्दीको रिटमा सुनवाईका लागि पेशी तोकिए पनि बस्नेत भने यसअघि नै धरोटी बुझाएर रिहा भइसकेकी छन्। टर्कीको रक्षा मन्त्रालयले उत्तरी इराकको एउटा गुफामा खोजी अभियानमा रहेका आफ्ना 12 जना सैनिकको मिथेन ग्यासको सम्पर्कमा आएर मृत्यु भएको पुष्टि गरेको छ। आइतबार खोजी तथा सफाई अभियानका क्रममा कम्तीमा 19 सैनिक ग्यासको सम्पर्कमा आएका थिए। उनीहरूलाई तत्काल अस्पताल लगिएको थियो, तर सोमबारसम्ममा 12 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मिथेन ग्यास सिधै विषालु नभए पनि विशेष गरी साँघुरो र बन्द ठाउँहरूमा यो निस्सासिएर घातक हुन सक्छ। गुफामा मिथेन ग्यास कसरी जम्मा भयो भन्ने कुरा भने अझै स्पष्ट छैन। अमेरिकाको टेक्सास स्थित ग्वाडालुप नदीमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीका कारण 100 भन्दा बढीको मृत्यु भइसकेको छ। 30 भन्दा बढी व्यक्ति अझै बेपत्ता छन्। खोजी तथा उद्धार टोलीले बेपत्ताको खोजी कार्य तीव्र पारेका छन्। टोलीहरूले पानीको स्तर बढेको नदीमा ओर्लन र किनारमा जम्मा भएका रुखहरू हटाउन पनि काम गरिरहेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन बारेमा केही पनि निर्णय नभएको बताएका छन्। उनले पार्टीको केन्द्रीय समितिको बैठक बारेमा जानकारी दिँदै यस्तो बताएका हुन्। उनले भने, पार्टीको केन्द्रीय समिति बैठकमा महाधिवेशन बारेमा कुनै पनि निर्णय भएको छैन। सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने बारेमा सञ्चारकर्मीको जिज्ञासामा महतले भने, मन्त्रीहरू फिर्ता बोलाउने सम्बन्धमा बैठकमा केही पनि छलफल भएकै छैन। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।